खुसी हुनुहुन्छ? सधैँ सोध्ने कुरा हो क्या यो चाहिँ
आमेन। ए छोराले त पड्काउँछ नि त, सबै घर्काउँछ।
है। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु, यो समय मलाई फेरि परमेश्वरले दिनुभयो यही परमेश्वरको वचनहरू बाँड्नको लागि। त्यसै गरी अगझुन्ड गुरुबा समस्त मण्डली परिवारलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरू कतिजनालाई चाहिँ मेरो वचन पढ्दा खुसी खुसी पनि लाग्छ क्या, मैले सुनेको छु है।
सब खुसी हुन्छ नि त्यसो त।
कतिजनालाई निन्द्रा पनि लाग्दैन अरे भन्ने सुने क्या मेरो वचन पढ्दा।
ए त्यो निन्द्रा कहाँ भएको छ, भएको छ नि प्रभुको वचनमा होइन, एकदम
सबैले चिन्नुहुन्छ है मलाई? नयाँ कोही हुनुहुन्छ मलाई नचिन्ने? हात उठाउनु त।
प्रभुको वचनमा खुसी हुन्छु।
नचिन्ने चाहिँ है। म मेरो विषय प्रायः जस्तो तपाईँहरूलाई थाहा छ, अलिक फरक फरक खालको हुन्छ होइन। त्यो जुम मिटिङमा पनि मैले श्रीमान श्रीमतीको सम्बन्धको विषयमा भनेको थिएँ।
तर अलिक फुर्ती गरी त्यो ढुङ्ग्रैमा उ गर भने धरौँ हुन्छ, अलिक बढाउन
कतिलाई चित्त बुझ होला, कतिलाई बुझेन होला, कतिलाई मन पर्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ।
त्यही गर्नु।
आज म तपाईँहरूसँग पहिल्यै सुरुमै म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। आजको वचन अलि प्रहार पर्ने खालको छ कि सबैसँग है, कसैलाई व्यक्तिगत रूपमा मैले भन्न खोजेको होइन, कसैलाई व्यक्तिगत रूपमा तोकेर भनिरहेको छुइनँ। परमेश्वरले मलाई जुन वचन दिनुभयो मैले त्यो बाँडेँ, त्यो हाम्रो मण्डलीको आवश्यकता हो। यो नेपाल जागृति मण्डलीको मात्र आवश्यकता नभएर नेपालभरिको अथवा विश्वको समस्त मण्डलीको चाहिँ त्यो आवश्यकता हो।
आमेन।
आज जुन कुरा म बाँड्दैछु अनि जुन कुरा मलाई परमेश्वरले दिनुभयो, तर एकदमै इम्पोर्टेन्ट छ, सुन्नलाई इजी छ, तर त्यो बुझ्न कोसिस गऱ्यो भने एकदमै एकदमै त्यो इम्पोर्टेन्ट कुरा छ। त्यो नभई नहुने, एउटा मान्छे जातिमा नभई नहुने विषय छ। म तपाईँलाई त्योभन्दा सुरुमा म एउटा कथा भन्छु है, सबैले ध्यान दिएर सुन्नुहोस्। एउटा देश थियो होइन, त्यस देशमा एउटा श्रीमान श्रीमती थिए। सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। श्रीमान श्रीमती थिए। अब त्यो उनीहरू बिच सम्बन्ध भयो, दुईवटा छोरा जन्मे। अनि छोरा जन्मिएपछि हुर्के, हुर्केपछि छोराहरूको पनि विवाह भयो है।
आमेन।
जब छोराहरूको विवाह भयो तब उसको श्रीमान त्यहाँ जुन बुवा बित्नुभयो, त्यसपछि उनीहरूले त्यो देशै छोड्ने निर्णय गरे र अर्को कुनै देशमा गएर बसे। दुईवटा छोरा, दुईवटा बुहारी र आमा। अनि त्यो क्रममा अर्को देशमा पुगेपछि पनि अथवा त्यस्तै घटना के घट्यो, दुइटै छोरा चाहिँ बिते, बाँकी रहे सासू, दुईवटा बुहारी। अनि अब के गर्ने होइन, जुन घरको तिनजना मान्छे त बितिसके, अब बाँकी रहे तिनजना छोरी मान्छे मात्रै छ।
आमेन।
कसरी घर चलाउने, के गर्ने, कसो गर्ने, एउटा आमालाई त अलिकति टेन्सन भयो नि होइन, पिर पऱ्यो।
आमेन।
त्यसपछि ती सासूले ती बुहारीहरूलाई भने, तिमीहरू अब अन्तै जाऊ, अरू कसैसँग बिहे गर, म तिमीहरूको लागि अब छोरा पाउन सक्दिनँ, यदि मैले पाइहालेँ भने पनि उमेरै मिल्दैन, तिमीहरू चाहिँ अब बिहे गर, अरू कसैसँग जाऊ, आफ्नो जीवन चाहिँ अगाडि बढाऊ, मसँग अब केही पनि छैन तिमीहरूलाई दिन भनेर त्यो सासूले भन्छ। अनि त्यसो भन्दाखेरि एउटा बुहारी चाहिँ पहिले नाइ भन्छ, पछि सासूको कुरा सुनेर ऊ जान्छ। तर एउटा बुहारी चाहिँ के गर्छ, जाँदैन, त्यही सासूसँगै बस्छ र जुन देशबाट उनीहरू गएको थिए त्यही देशमा फेरि फर्किन्छन् त्यो सासू र बुहारी दुईजना। अनि जुन देशमा उनीहरू पहिला छोडेर गएको थियो त्यही देश फर्किन्छन्। त्यही देश फर्केपछि त्यहाँ अब काम हुँदैन, आफ्नो जग्गा जमिन हुँदैन, केही हुँदैन। त्यसपछि त्यो बुहारीले अरू कसैको बालीमा गएर चाहिँ छोडेको कुराहरू टिप्ने भर्ने काम गर्छ। त्यसै क्रममा चाहिँ त्यो आफन्तहरू भेट हुन्छ, उसको के हुन्छ, अनि त्यो सासूलाई अन्तिमसम्म साथ दिन्छ। अनि जुन आफ्नो पहिलाको पुर्खौली जमिन थियो त्यो पनि उसको फिर्ता हुन्छ र त्यो अर्कै केटासँग बिहे गरे पनि सासूलाई चाहिँ एकदमै माया गर्छ। आमेन।
आमेन।
कुन पुस्तकको भन्यो होला मैले, कतिजना थाहा छ?
मैले त्यो पढेको पनि हो।
रुथको है, रुथको।
पढेको छु मैले।
आज मेरो विषय पनि रुथको कथाबाट सम्बन्धित छ, रुथको जीवनीबाट सम्बन्धित छ। अब टपिक के होला त, विषय के होला, आफू विचार गर्नुहोस् त।
हो एकदम।
विषय थुप्रै निकाल्न सकिन्थ्यो, तर मैले यसलाई अर्कै विषय सासू बुहारी नै चाहिँ नभनौँ होइन।
हुन्छ, त्यही भनौँ न।
मैले चाहिँ यो आजको विशेष आजको वचनको शीर्षक चाहिँ आदर र सम्मान, आदर र सम्मान भन्ने विषयमा छ। मैले तपाईँहरूलाई त्यो कथा सर्टकटमा भनेको, त्यसमा धेरै छ। रुथको कथा पढ्दाखेरि, रुथको पुस्तक पढ्दाखेरि धेरै कुराहरू सिक्न सकिन्छ। हामीले मण्डलीमा सिक्दै आएका कुरा भनेको चाहिँ परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरलाई सम्मान गर्नुपर्छ, परमेश्वरलाई दिनुपर्छ, परमेश्वरलाई मात्रै गर्नुपर्छ भन्ने हामी प्रायः जस्तो मण्डलीमा, प्रत्येक मण्डलीहरूमा चाहिँ त्यो तरिकाले सिकाइन्छ के, परमेश्वरलाई चाहिँ आदर गर, परमेश्वरलाई सम्मान गर, त्यही तरिकाले सिकाइन्छ। हामीले पनि सिक्दै आएका त्यही हौँ। तर हामी एउटा विश्वासी भएको नाताले, विश्वासी भइसकेपछि हामीले कसलाई चाहिँ आदर गर्ने त, किन गर्ने आदर? यदि हामीले आदर गरेनौँ भने के हुन्छ त? परमेश्वरले वचनमा के भन्नुभएको छ? यदि हामीले आदर गर्न सकेनौँ, सम्मान गर्न सकेनौँ, इज्जत गर्न सकेनौँ भने वचनले के भन्छ त भन्ने विषयतिर हामी हेर्नेछौँ। अनि मेन फोकस, मेन कुरा भने चाहिँ मैले फेरि सासु बुहारीमै ल्याएको छु। सासु बुहारी र छोरो, बाउ छोरो, सासु बुहारी र साथीभाइ पनि है, त्यो विषयतर्फबाट जानेछौँ। शीर्षकतिर तपाईँ नजानुहोस्, त्यो अन्त्यमा आइपुग्छ त्यहाँ ठ्याक ठ्याक होइन, तर शीर्षकतिर नजानुहोस्। हाम्रो समाजमा, हाम्रो बाहिरी संसारमा जहाँ पनि तपाईँहरू हेर्नुहोस्, सासु र बुहारी मिलेको खासै देख्न पाइँदैन है। अनि बाहिरी संसारिक रूपमा त हामी छौँ, त्यस्तो देखिरहेको हो, भोग्दै आएको हो, त्यो चलन चल्ती जस्तो भइसक्यो सासु बुहारी नमिल्ने। तर आज म बाहिरी सांसारिक मान्छेको कुरा होइन, हामी क्रिस्चियन, हामी विश्वासीहरू, जसले परमेश्वरलाई पाएको छ त्यो सासु बुहारी, त्यो बाउ छोराको सम्बन्धको विषयमा हामी हेर्नेछौँ। के फरक छ त संसारिक मान्छे र एउटा विश्वासीले गर्ने व्यवहारमा के फरक छ त?
धेरै फरक छ नि। नबुझेपछि फरक हुन्छ कि। बुझ्नेले सासु बुहारी आफ्नै छोरी मान्छ, बुहारीले आफ्नै आमा मान्छ।
आमा म भन्छु ल, अहिले पछि भन्छु।
हस्।
म तपाईँहरूलाई पहिला एक नम्बरको एउटा कुरा भन्छु, सासूले गर्नुपर्ने कर्तव्य होइन, त्यसपछि गएर बुहारीले गर्नुपर्ने कर्म। कतैलाई व्यक्तिगत छैन है, चित्त नदुखाउनुहोस्। परमेश्वरले मलाई देखाउनु भयो, मैले बाँडेँ होला, मैले बढी बोलौँला अलिकति होइन, त्यो आफ्नो ठाउँमा छ, तर मैले अघि माफी मागिसकेँ। एउटा सासूको काम हामी सबैलाई थाहा छ क्या, एउटा सासूको काम होइन, सासूले आफ्नो छोरीलाई चाहिँ छोरी सम्झिन्छ, अर्काको छोरी ल्याएर घरमा राख्छ, त्यसलाई चाहिँ बुहारी सम्झिन्छ। मैले सासूको विषयमा भन्दैछु है, सबै सासू त्यस्तो नहोला, तर अधिकांश हामीले देखिरहेको सासू आफ्नो छोरीलाई छोरी सम्झिन्छ, त्यही अर्काको छोरी ल्याएर आफ्नो घरमा राख्छ, आफ्नो त्यो छोरीले चाहिँ आफ्नो जात छोडेर आउँछ, आफ्नो धर्म छोडेर आउँछ, आफ्नो संस्कृति छोडेर आउँछ, आफ्नो परिवार छोडेर आउँछ, आफ्नो यहाँसम्म कि आफ्नो त्यो जुन के अरे कास्ट हुन्छ नि, जात, पुरी थियो भने गिरी भएर आउँछ, गिरी थियो भने पुरी भएर आउँछ, आफ्नो जन्मथलो छोडेर आउँछ र त्यो घरमा आएर उसले आफ्नो कर्म गर्न थाल्छ। अनि उसको सर्वस्व चाहिँ त्यही घर हुन्छ। अनि एउटा सासूले त्यही बुहारीलाई चाहिँ कहिले पनि छोरीको दर्जा दिँदैन। किन त? किन दिन सक्दैन त? परमेश्वरले हामीलाई के भन्नुभएको छ त? कि अर्काको छोरी चाहिँ छोरी तेरो बुहारी, आफ्नो छोरी चाहिँ तेरो छोरी। परमेश्वरले हामीलाई के भन्नुभएको छ त? आज हामी त्यो विषयमा हेर्नेछौँ। अनि बुहारीको काम पनि त्यही हो। आफ्नो माइतीको चाहिँ कुकुर पनि प्यारो हुन्छ अरे, अनि घरको चाहिँ कोही पाहुना आयो भने पनि ठुस्केर यता नाक बटार्ने, चिया पकाएर पनि नदिने, बुढोसँग झर्केर बोल्ने एउटा बुहारीले गर्नुपर्ने कर्तव्य। अनि आफ्नो आमा चाहिँ आमा, अनि आफ्नो बुढो जुन घरमा बसेर कर्म गरिरहेछ, जुन घरमा उसको मृत्युसम्म छ, त्यस घरको सासूलाई चाहिँ किन आमा भन्न सक्दैन त? के खराबी छ त? आमा भन्न सकिन्न? एउटा सासू र बुहारी आमा र छोरी भएर बस्न सक्दैन संसारमा? संसारको मान्छेले सकेनन्, तर परमेश्वरले त हामीलाई चुनौती दिनुभएको छ नि, तिमीहरूले चाहिँ पुरानो कुराहरू सबै बिर्सेर, पुरानो कुराहरू सबै त्यागेर नयाँ भएर आएका छौ, तिमीहरूमा चाहिँ कुनै पनि भेदभाव छैन भनेर परमेश्वरले हामीलाई बाइबलमा बारम्बार बारम्बार भन्नुभएको छ। तर हामीमा त्यो कुरा लागू नै छैन कि हामी विश्वासीको कुरा गर्दैछौँ, हामीमै त्यो कुरा लागू छैन। अनि हामीले बाहिरको मान्छेलाई के सिकाउँछौँ त? संसारीको मान्छेले हामीलाई देखेर के भन्छ त? एउटा सासू र बुहारी त्यसमा छोराको पनि कर्तव्य हुन्छ। एउटा बुहारीले सासूलाई देखिसक्दैन भने छोराले बुहारीलाई चुप लाउन सक्नुपर्छ। यो मेरो आमा हो, यसलाई तैँले पनि आमै भन्नुपर्छ। तैँले तेरो आमालाई जति सम्मान गर्छेस् मेरो आमालाई पनि त्यति नै सम्मान गर्नुपर्छ। र छोराको पनि कर्तव्य हुन्छ। तर हाम्रो समाजमा त्यो छैन। बुहारीको कुरा सुन्ने, आफ्नो बुढीको कुरा सुन्ने, आमालाई जे पिटी गर्दैछ, म मुख छाडेको छ, मन लाग्दी भनेको छ, भन्न हुने कुरा नि भनेको छ, नभन्न हुने कुरा नि भनेको छ। छ नि होइन, समाजमा देखेको छ नि हामीले, हाम्रै समाजमा देखाएको छ नि। अनि हामी क्रिस्चियन भएर त्यो गर्न सक्छ? परमेश्वरले हामीलाई त्यो छुटकारा दिनुभएको छ त?
छैन।
बलियौँ भनेको छ, पानीबाट बप्तिस्मा ल्याएको छ, अबदेखि चाहिँ म संसारिक रीतिबाट चल्दिनँ भनेको छ, संसारको मान्छे भन्दा चाहिँ म अलग भएको छु भनेको छ। तर व्यवहार चाहिँ त्यही पुरानो छ। दुःख लाग्दो कुरा हो नि त यो, दुःख लाग्दो कुरा होइन। एउटा बुहारीले आफ्नो आमालाई आमा भन्न सक्छ नि, आफ्नो घर जुन घरमा उसको मृत्युसम्मको छ त्यो घरमा बस्ने एउटा आमालाई आमा भन्न सक्दैन? आमाको जस्तो व्यवहार गर्न सकिन्न? आमालाई जस्तो माया गर्न सकिन्न? अनि एउटा सासूले आफ्नो छोरी आउँदा चाहिँ 2 वर्ष अगाडिदेखि घिउ पोको पारेर के के हुन्छ के के हुन्छ रमाइलो गरेको छ, हरेक कुराहरू गरेको छ। त्यो बुहारी रात दिन जुन आफ्नो घरमा काम गर्छ, नोकरी जस्तो भएर बस्छ, त्यो बुहारीलाई माया गरेर एकचोटि केही भन्न सकिन्न? घरमा भएको घिउ छ भने पनि अलिकति खान न छोरी भनेर भन्नु दिन सकिन्न? सकिन्छ नि, सकिएको छैन। तर हामीले के हामी विश्वासीले पनि त्यो गर्न सकेको छैन। आदर भन्ने कुरो त्यसरी नै उत्पन्न हुन्छ क्या। जब कोही तपाईँको घरमा आउँछ, मानिलिउँ तपाईँको बुवा सासु ससुरा काठमाडौँ गाउँमा हुनुहुन्छ, तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँको घरमा सासु आउँदा तपाईँको घरमा खाने चामल छैन, केही पनि छैन भने पनि तपाईँको वचनले त भन्न सक्नुहुन्छ नि, बसौँ न खाऊँ न, भोक लाग्यो कि के भयो कि। एउटा सासूलाई त्यो भन्न सकिँदैन, त्यो बुहारीको कर्तव्य होइन। एउटा ससुरालाई त्यसो गर्न सकिन्न? सकिन्छ नि। तर हाम्रो बुहारीहरू 21औँ शताब्दीमा नारीको चाहिँ सबभन्दा उच्च छ भन्दै कुदिरहेका छन्। तर जुन नारी त्यो सासू पनि त हो नि, सासू चाहिँ नारी होइन। नारी स्वतन्त्र भनेर नारा लाउँदै जुलुस बाटोमा हिँडे हामीले देखेका छौँ, तर घरमा सासूलाई देखि नसक्ने बुहारी पनि हामीले देखेका छौँ। अनि त्यो सासू चाहिँ नारी परेन। बाइबलमा 155 चोटि चाहिँ आफ्नो आमा र बुवाको आदर गर भनेको छ। 155 चोटि चाहिँ आफ्नो आमा र बुबाको आदर गर भनेको छ। परमेश्वरलाई आदर गर भन्ने कुरा त कति हो त्यो त गनेर पनि सकिन्न, तर आमा र बुवालाई मात्रै आदर गर भन्ने पद 155वटा बाइबलमा छ। परमेश्वरले फोकटमा त्यो भन्नु भएन नि त। ए मेरो छोरा र छोरी हो, मलाई विश्वास गर, मलाई आदर गर, बाँकी त भाडमा जाओस्। बाइबलमा त्यसरी लेखाएको छ है, बाइबलमा त्यसरी भनेको नि परमेश्वरले, त्यसरी भनेको छैन। मलाई आदर गर, मलाई प्रेम गर, आफ्नो छिमेकीलाई पनि प्रेम गर, आफ्नो आमा बाबुलाई पनि प्रेम गर, आफ्नो शत्रुलाई पनि प्रेम गर, आफ्नो भाइलाई प्रेम गर, साथीभाइलाई प्रेम गर। यदि यो तिमी गर्न सक्दैनौ भने तिमीले मलाई पनि प्रेम गर्न सक्दैनौ। आमेन। परमेश्वरले भन्नुभएको छ यो। यदि तिमीहरूले आफ्नो आमा बुवा सासू ससुरा दाजुभाइलाई प्रेम आदर गर्न सक्दैनौ भने मलाई पनि तिमीहरूले आदर गर्न सक्दैनौ। बाइबलको कुरा हो यो। अनि तपाईँ र म आज विश्वासी भनेर संसारबाट अलग बनेर शनिबार एक दिन बाइबल च्यापेर चर्चमा आएको अर्थ के? केही न केही। पद पनि पढ्छ है तपाईँहरू, फेरि मैले त्यत्तिकै बोल्यो भन्नु होला, यो सब मैले भनेको कुराहरू सब बाइबलमा छ।
बिहा भएकै हो।
तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। सासूले पनि सुन्नुहोस्, बुहारीले पनि सुन्नुहोस्, ससुराले पनि सुन्नुहोस्, छोराले पनि सुन्नुहोस्, नाति नातिनाले पनि सुन्नुहोस्। आदर भन्ने कुरो चाहिँ त्यति भयानक छ। जुन आदर हामीले गर्न सक्दैनौँ हाम्रो आमा बुवालाई, जुन आदर गर्न सक्दैनौँ हाम्रो सासू ससुरालाई, जुन सम्मान इज्जत दिन सक्दैनौँ हाम्रो आमा बाबुलाई, त्यो विश्वासी नै होइन। त्यसले परमेश्वरलाई नै आदर दिन सक्दैन त अनि कसरी विश्वासी भन्न मिल्छ? परमेश्वर खुसी नै हुन्न भने कसरी आदर त्यसलाई विश्वासी भन्न मिल्छ?
हामीमा सबै छ, बाइबल पढेका छौँ, कोहीले 10 चोटि, कोहीले 5 चोटि, कोही बाइबल कलेज गयो होला, कोहीले के गर्यो के गर्यो त्यो गरेको छ नि, बाइबल धेरै पढेको छ, तर त्यहीँ छ कि व्यवहारमा कहिले पनि आएन। मेरो कुरा गर्छु मलाई थाहा भएदेखि, मैले होस सम्हालेदेखि मेरो आमालाई मैले अहिलेसम्म ठुलो स्वर गरेको छैन। चाहे आमाले जेसुकै भनुन्, धेरैचोटि कुटेको छ आमालाई। आमाले मलाई यस्तो कुट्नुहुन्थ्यो कि पछाडिबाट कुटिराख्नुहुन्थ्यो, तर म अगाडि बसेर भात खान्थेँ, तर पनि म मुख लाग्दैन थियो कहिले पनि। त्यो मेरो नेचर हो। जब मैले आजभन्दा 18 वर्ष अगाडि प्रभु येशूलाई पाएँ, त्यो दिनदेखि मेरो जीवनमा म कसैलाई पनि मैले जानेर होला नजानेर गरेँ होला, तर जानेर पक्कै बोलेर कसैको पनि मन दुखाएको छैन जस्तो लाग्छ मलाई। आदर सम्मान हो नि त। मलाई रिस उठ्दैन, म मान्छे होइन, उठ्छ नि त। तर मैले त्यो कुरा सिकेको थिएँ कि बाइबलबाट, सानोले ठुलोलाई आदर गर्नै पर्छ, ठुलोले सानोलाई माया गर्नै पर्छ। यदि त्यो गर्न सकेन भने तपाईँको र मेरो जीवन व्यर्थको छ। हामी विश्वासी भनेर नाक फुलाउने जरुरी पनि छैन। अन्य भाषा बोलौँ कि पवित्र आत्माले समाउँ कि जेसुकै होस्, तपाईँ यहाँ 5 घन्टा उफ्रेर गीत गाउनुहोस्, पवित्र आत्मा आएर तर काम छैन। मण्डलीमा मात्रै पवित्र आत्मा आएर हुन्छ? मण्डलीमा मात्रै पवित्र आत्माले काम गरेर हुन्छ? जीवनमा काम गर्नु परेन? यहाँ पवित्र आत्माले रुनी कराउने चिच्याउने उफ्रिने अन्य भाषा बोल्ने, यहाँको गेटबाट बाहिर निस्केपछि त्यो पुरानो जीवन धारणा गरेपछि किन चाहियो पवित्र आत्मा? किन माग्ने के? बेइज्जत गर्नलाई पवित्र आत्माको बेइज्जत गर्नलाई माग्ने? किन माग्ने पवित्र आत्मा? म परिवर्तन हुन्छु प्रार्थना गरुन्जेल, यहाँभित्र बसेर प्रार्थना गर्ने, म परिवर्तन भएँ, अहिलेदेखि म परिवर्तन हुँदैछु, मेरो स्वभावलाई परिवर्तन गर्दैछु, मेरो व्यवहारलाई परिवर्तन गर्दैछु, म सबैलाई माया गर्छु, सबैलाई सम्मान व्यवहार गर्छु, सबैसँग मिलेर बस्छु, कसैको मन दुखाउँदिनँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर तपाईँले र मैले नै यहाँ बसेर प्रार्थना गर्छौँ। बाहिर गएर कसरी घुरेर हेर्नु अथवा कसैले केही भन्यो भने हेर न त्यो कुटुङ कुटुङ लगाइरहेको छ, कस्तो रिस उठ्छ, फलानी हेर न, ढिस्कानो हेर न, तपाईँले र मैले भन्छौँ त्यहाँ बाहिर गएपछि। विशेष गरी अझ दिदीबहिनी, एकको कुरा अर्कालाई सुनाएको छ, अर्कोलाई अर्कोलाई सुनाएको छ, यता छ अरे। परमेश्वरले वचनमा धेरैचोटि वचन बाँडिसकेको छ, अर्काको कुरा काट्नु हुँदैन। धेरै वक्ताहरूले भनेको छ अरूको कुरा नगर है। हाम्रै गुरुबाले प्रत्येकचोटि मैले याद गरेको छु, प्रत्येकचोटि भन्नुहुन्छ कसैले नराम्रो कुरा गर्दैछ भने स्टप गर है त्यो कुरालाई। तर गुरुबाले भन्नु मात्रै हो बिचरा, स्टप हुँदैन के। विशेष दिदी दाजुभाइ भन्दा दिदीबहिनीको त्यो कुरा लाग्यो, स्टप हुँदैन क्या। कसैले यो खासमा यस्तो भनिदिन्छ, यो हो र है मलाई त्यस्तै लागेको थियो, त्यो त यस्तो छ नि, त्यस्तो छ नि भनेर सुरु भइहाल्छ। परमेश्वर भन्नुहुन्छ सम्मान गर, आदर गर, इज्जत गर, प्रेम गर भनेर परमेश्वरले सिकाउनुहुन्छ। अनि मान्छेले के गर्छ? मण्डलीभित्र मात्रै गर्ने, बाहिर गएपछि किन गर्नु पर्छ? मण्डलीभित्र मात्रै गर्ने। अनि यो आधारको विषयमा बुहारीहरूलाई विशेष जोड छ के। मैले म्याक्सिमम् बिग्रेको देखाएको छु बुहारीहरू नै, अब अलि थुतुनो चलाउने अनि कतिको त सासू पनि त्यस्तै हुन्छ होइन। एउटा बुहारीले सासूलाई आदर गर्नै पर्छ। यदि आजको दिनमा एउटा बुहारीले सासूलाई आदर गर्दैन भने, इज्जत गर्दैन भने परमेश्वरले उसलाई कहिले पनि स्वर्ग लानुहुन्न र त्यो विश्वासी पनि होइन। सासू भनेको त आफूभन्दा ठुलो हो नि त, आफ्नो आमाको उमेरको हो नि त, आमै हो नि त, कर्मथलो हो नि त, जन्मथलो त छोडेर आएको हुन्छ नि त बुहारीले, उसको त थर सुत्त परिवर्तन गरेर आएको हुन्छ नि त, त्यही घर हो नि त उसको, उसले गर्नुपर्ने कर्तव्य कर्म त त्यहीँ हो नि त। अनि त्यही सासूलाई चाहिँ किन देखिसहन्न हाम्रो समाजमा? कतै हाम्रो क्रिस्चियनभित्र नि यस्तो त छैन, विश्वासीभित्र नि यस्तो त छैन, मनमुटाव, सासी परेको हान्ना हान झगडा हामीले त देखेको छैन नि त, भित्र छ कि छैन त? यदि छ भने आजबाट बन्द गर्नुहोस्, माफी माग्नुहोस्। क्षमाको विषयमा धेरैचोटि सिकाइयो, धेरैचोटि भनियो, तर व्यवहारमा मैले माफी मागेको हत्तपत्तै देखेको छैन। हाम्रै मण्डलीको कुरा गर्दैछु मैले। यहाँ एकचोटि, यहाँ अहिले मैले लाइन लाएर ल माफी माग्नुहोस् भने माग्यो, तर बाहिर गएपछि फेरि त्यही ठुस्किहाल्ने। हाम्रै मण्डलीको कुरा गर्दैछु म, देखेको छु मैले, भन्न मिल्दैन, सिकाउने कति सिकाउने, भन्नेले कति भन्ने, 17 वर्ष भइसक्यो गुरुबाले सिकाएको, क्षमा दिनुपर्छ है, आदर गर्नुपर्छ है, इज्जत गर्नुपर्छ है, सम्मान गर्नुपर्छ है, सबैजनालाई एउटै व्यवहार गर्नुपर्छ है। मण्डलीमा कोही ठुलो सानो छैन है। सिकाएको हो नि होइन? छ नि सिकाएको छैन? सबैले सिकेको छ, सुन्या पनि छ, बुझ्या पनि छ, तर व्यवहारमा छैन। बुहारीहरूले सुन्नुपर्छ, बुहारी हुनेवालाहरूले पनि सुन्नुपर्छ। भोलि तपाईँ बुहारी हुनेवालाहरू पनि भोलि बुहारी हुनुहुन्छ। मेरो एउटै ममा भएको एउटा गुण तपाईँलाई भन्छु, मैले गर्ने कुरा चाहिँ अरूले के गर्छसँग मलाई मतलबै छैन कि। अहिले दिपादीले नि भन्दै हुनुहुन्थ्यो, अरूले के गर्छ मलाई मतलब छैन, म के गर्दैछु त्यो कुरा हो नि त मेन त। मैले अहिलेसम्म बुझेदेखि, म विश्वासी भएदेखि मैले गर्ने त्यो हो। अरूले के गर्छ ए घर म सुन्दिनँ है, हिँड्दिनँ, म हाँसेर हिँडिदिन्छु, मलाई मतलब छैन कि। तर म के गर्दैछु, मैले गर्नुपर्ने के हो त, त्यो कुरा हो नि त ठुलो त, इम्पोर्टेन्ट कुरा त्यो होइन। त्यसले चाहिँ के गरेर ल, अब त्यसले त्यस्तो गरेर भने म किन टाउको दुखाउनु पऱ्यो क्या मलाई? मानिनु हामी तिन दाजुभाइ छौँ, अब दाइले आमालाई बाउलाई हेरेन अरे, ठुलो दाइले नि हेरेन अरे, दुइटै भाउजूहरूले हेर्नु भएन अरे, अनि म पनि नहेर्नु मैले दाइहरूले हेर्नु भएन, भाउजूहरूले हेर्नु भएन, त्यो त उहाँहरूको कुरा हो नि त। मेरो कर्तव्य म के गर्दैछु भने त मैले गर्ने हो नि त। अनि छोरा र बुहारीमा पनि त्यही हो नि त। बुहारीले के भने छोराले के भन्ने होइन नि त। सासू र ससुरा, सासू र ससुराले मैले गर्ने चाहिँ के त, मैले भन्ने चाहिँ के त, त्यो हो नि त। अनि बुहारीमा पनि त्यही हो नि त। सासूले के भनीसँग सरोकारै भएन भने ठुस्किन्छ नि त। बुढी मान्छेहरू हुन्छन्, कोही कोही अलिक पढे लेखेको हुँदैन, बुझेको हुँदैन। बुहारी त अहिलेको जमानामा 21औँ शताब्दी भनेर कुल्लिया छ नि त, बुझिया छ नि त, क्षमा दिन सकिन्न, यस्तै हो भन्न सकिन्न। सासूले जे भनोस् भनोस्, तर म त त्यस्तो छुइनँ नि भन्न सकिन्न। ससुराले जेसुकै गरून्, तर मैले चाहिँ उहाँलाई माया गर्नुपर्छ भन्ने सकिन्न एउटा बुहारीले। बुहारीको कर्तव्य होइन त्यो। त्यसैले आदर भन्ने कुरो चाहिँ एकदम डेन्जर कुरा हो। परमेश्वरले, अहिले म तपाईँहरूलाई भन्छु, यतिसम्म भन्नुभएको छ परमेश्वरले। अहिले म वचनबाट पढ्छु तपाईँहरूलाई होइन, बुझ्नेलाई त्यो यहाँ अहिले सातो जान्छ, वचनमा छ त्यो कुरा। यदि मान्छेले आदर गर्दैन भने त्यस्तोसम्मको शब्द परमेश्वरले प्रयोग गर्नुभएको छ बाइबलमा। भनेपछि तपाईँ र म त स्वर्ग जाने त कथा जस्तै हो, सकिन्न, गाह्रो छ। एउटा हामी साधारण मान्छे संसारमा बसेर आदर र सम्मान इज्जत त गर्न सक्दैनौँ भने स्वर्गको कुरा त छाडिदिनुहोस् न, किन गर्नु पर्यो? तपाईँ र म विश्वासी भनेर कुलिनु पनि केही आवश्यकता छैन। तपाईँहरूलाई गाह्रो भयो होला सुन्दाखेरि होइन, तर यो तितो सत्य हो कि,
एकदम राम्रो छ। त्यो बुझ्नेलाई एकदम श्रीखण्ड छ, नबुझ्नेलाई हुरुवा
तितो सत्य हो क्या, यो सत्य कुरा हो।
हो।
बुहारीहरूले पनि, सासूहरूले पनि, छोराले पनि, ससुराले पनि, दाजुभाइले पनि सबैले सुन्नुपर्छ, बुझ्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। चाहे आफ्नो आमा होस्, चाहे सासू होस्, चाहे आफ्नो छोरी होस्, चाहे बुहारी होस्, चाहे नाति नातिना होस्, चाहे हजुरबाउ होस्, चाहे हजुरआमा होस्, गर्नु परेन। बाइबलबाट मात्रै परमेश्वरलाई आदर गर, परमेश्वरलाई आदर गरेर मात्रै वचन पढ्ने, अनि आफ्नै घरमा भएको जन्म दिने बाउ र आमालाई आदर गर्न सकिन्न, गर्नु पर्दैन। परमेश्वरले त्यो छुट दिनुभएको छ। एक्जाम्पलको लागि नदेखा परमेश्वरलाई चाहिँ तपाईँ र म आदर गर्न रेडी छौँ कि? देखेको छैन नि, विश्वासले आदर गर्दैछौँ। तर जुन हाम्रो घरमै छ, आफूसँगै छ, सधैँ छ, जन्माएको छ, पालन पोषण गरेको छ, तर त्यही बाबुआमालाई चाहिँ हामी आदर गर्न सक्दैनौँ कि। मलाई मेरो बाउको पनि याद आउँछ कि, मलाई मेरो साथीहरू कतिले भन्छ कि बुवाको बारेमा त प्रायः जस्तोलाई थाहा छ नि त होइन, अलि बढी पिउनुहुन्छ बाटोमै, कहिले बाटोमा सुतिन्छ, कहिले के गरिदिनुहुन्छ, अब फोहोरी भएर हिँड्नुहुन्छ। तर कहिले पनि बाउलाई घृणा गरेको छैन। बाउ त बाउ हो नि त, त्यो बाउ त मैले पाउँदिनँ नि फेरि, न पैसाले पाउँछु न केही गरेर पाउँछु। अनि बाउ फोहोरी भयो भनेर मैले छोडिदिने मिल्छ?
सासू बुढी भए अथवा ससुरा बुढो भयो भनेर हेला गर्ने, त्यो दिन आफ्नो आउँदैन, त्यो बुहारी भोलि सासू हुन्न, भोलि उसले त्यो दुःख भोग्नु पर्दैन। आज तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको वचन हो यो। मलाई पनि थाहा थिएन यी कुराहरू। मैले यो वचन तयार पार्छु, म आज सासू र बुहारीको विषयमा भन्छु, बाउ छोराको विषयमा भन्छु भनेर रेडी गरेकै होइन। सोच्दै थिएँ, म पढ्दै थिएँ के वचन चाहिँ बाँड्ने त मैले, त्यस बखत मैले पाएँ। अनि एउटा साथी साथीमा दुश्मन हालेको छ, बोलेको छैन, कुरा नकाट्नु भनेको छ, कुरै काटेको छ, अर्काको कुरा नसुन्नु है भनेको छ, कुरै सुनेको छ, अनि आफ्नै घरभित्र मनमुटाव छ, अनि बाहिर चाहिँ किच्च दाँत देखाएर चाहिँ हाँसेर हिँड्ने। घरमा छिर्न पाएको छैन, रुवावासी हुन्छ, अनि बाहिर चाहिँ म विश्वासी हो भनेर टिकटिक परेर शनिबार बाइबल बोकेर चर्च आउने, किन आउने त? नआए पनि हुन्छ चर्च। घरभित्र मिल्नुहोस् न यार, तपाईँ र म घरभित्र जबसम्म मिल्दैनौँ नि, परमेश्वरले पनि हामीलाई मिलाउन सक्नुहुन्न कि। बाहिर के मिल्नु त? आफ्नै घरमा नमिल्ने मान्छे कसरी मिल्ने? आफ्नै बाउ छोरा मिल्दैन भने बाहिर के मिल्ने? आफ्नै सासुबुहारी मिल्दैन भने बाहिर के मिल्ने? किन मिल्नु पर्यो त? घरमा त मिलिँदैन, बाहिर चाहिँ किन मिल्नु? आफ्नै बाउसँग मिलिँदैन भने बाहिरको मान्छे त को को नि? आफ्नै दाजुभाइसँग मिलिँदैन भने बाहिरको मान्छे त को को नि? आफ्नै भाउजू बुहारी नन्द देउर देउरानी मिलिन्न भने बाहिरको मान्छेको कुरा गरेर हुन्छ? जब घरकै मान्छेमा आदर सम्मान इज्जत छैन भने बाहिरको मान्छेलाई त दिनुहोस् नदिनुहोस् त्यसको अर्थ छैन कि। उसले त तपाईँले राम्रो गरुन्जेल हजुर नमस्कार दिने हो, तपाईँले एक दिन नगर्नुहोस् त, चिन्दैन बिचरा। तर घरको मान्छेले त चिन्छ नि त, जतिसुकै होस् न एउटा बाउले छोरोलाई त चिन्छ नि त। बरु छोरोले नचिन्न सक्छ तर बाउले त चिन्छ नि। जतिसुकै होस् एउटा आमाले छोरी त चिन्छ नि, होइन? बुहारी पनि चिन्छ नि त। यो मेरो घर हो, मेरो वंश धानिरहेको बुहारी हो होला, काटा चाहिँ झगडा पर्ला, तर आपतको घडीमा त त्यही सासू काम लाग्छ नि, त्यही बुहारी काम लाग्छ नि, त्यही छोरो काम लाग्छ नि। अनि तपाईँ र म आज किन मिलेर बस्न सक्नुहुन्न? किन आफ्नो बाबुआमालाई आदर गर्न सकिन्न? किन आफ्नो सासूलाई सम्मान गर्न सकिन्न, आदर गर्न सकिँदैन, माया गर्न सकिँदैन? के कारण छ त त्यो हामीमा? हामी विश्वासी भनेर मात्रै हिँडेर पो त। परमेश्वरले हामीलाई धेरै कुरा सिकाउनु भएको छ, धेरै कुरा भन्नुभयो तपाईँलाई र मलाई। कोहीले 17 वर्ष भयो, कोहीले 18 वर्ष भयो, कोहीले 20-25 वर्ष भइसक्यो विश्वास भएको, कोही भर्खरको हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ, तर परमेश्वरले सबैलाई सिकाउनु भएको छ कि। परमेश्वरमा बाइबलमा बढी जस्तो प्रचार, आफूलाई जस्तै अरूलाई पनि प्रेम गर, आफूलाई जस्तै अरूलाई पनि इज्जत गर, आफूलाई जस्तै अरूलाई पनि आदर गर, तब न तिमीले आदर इज्जत प्रेम पाउँछौ। बाइबलमा भनेको छ, परमेश्वरले भन्नुभएको छ। अनि आफू चाहिँ इज्जत पनि चाहने, सम्मान पनि चाहने, आदर पनि चाहने, सबै थोक चाहने, अनि अरूलाई चाहिँ दिन पर्दैन। तर हामी सब विपरीतमा छौँ। बाइबलमा भन्छ भोकालाई खाना देऊ, नाङ्गालाई नुहाउन देऊ, तर हामी त्यसमा मतलबै छैन। गोजीमा 10,000 छ, कोही त्यहाँ खान नपाएर लडिरहेछ भने 100 रुपियाँ निकालेर के खानेकुरा किनेर दिन सक्ने आँट छैन हामीमा, हामी विश्वासीमा। अनि परमेश्वरको वचन कता छ, हामी कता छौँ त? गाउँदेखि सासू र ससुरा कुम्लो काटेर बोकेर के छ घरमा भुटीको मकै के लिएर आउनुहुन्छ सहरको छोरा बुहारी भेट्न, भित्रै नछुर्दै जस्तो गर्छ बुहारीले। अनि छोरालाई कानमा फुसफुस फुक्छ, अनि त्यो छोराले कतिखेर गइदिनु घरतिर। सत्य हो यो, मैले मेरो जीवनमा नभोगे पनि देखेको छु नि त, देखेको छु नि मैले समाजमा। यो कुरा सत्य हो। बिचरा त्यो बाबुआमाको मन कति दुख्छ होला, विचार गर्नुहोस् त एकचोटि। भोलि बुढेसकालमा तपाईँ र म त्यही अवस्थामा पुग्दा मेरो छोरा र बुहारीले, तपाईँको छोरा र बुहारीले तपाईँलाई त्यसो गर्दाखेरि कस्तो हुन्छ होला? मुटु चिरिन्न? पक्का न फुट्दैन? फुट्छ नि। कति दुःख गरेर हुर्काएको हुन्छ। अस्तिको पालि अङ्कलले भन्दै हुन्थ्यो, यहाँ उदाहरण लिने हो भने एउटा बाउले चाहिँ कस्तो गर्छ त एउटा छोरा र छोरीलाई। अनि मेरो छोरा र छोरीलाई चाहिँ म बोर्डिङ स्कुल पढाउँछु, चक्लेट भन्ने बित्तिकै चक्लेट जे भन्यो त्यही दिन्छु, पाल्दैछु, हुर्काउँदैछु, पढाउँदैछु। अनि मलाई बाउले त्यो गरेको कुरा चाहिँ म बिर्सिन्छु र बाउलाई वास्तै गर्दिनँ कि, दुःख लाग्दो कुरो बिर्सिन्छु क्या मैले। बाउले पनि त हामीलाई गरे त्यही हो नि त, जुन मैले आज मेरो छोराहरूलाई गर्दैछु। अनि त्यो कुराहरू बिर्सेर हामी आफ्नै बाउआमालाई पनि अनादर गर्छौँ, आदरै गर्दैनौँ। बाउआमाको मात्रै कुरा नगर्नुहोस् न, पतिले, एउटा पत्नीले, एउटा श्रीमतीले श्रीमानको पनि आदर गर्नुपर्छ। मैले त्यो पहिलाको वचनमा पनि भनेको थिएँ, आजको वचनमा पनि त्यो पदहरू छ। एउटा श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्न सक्दैन भने त्यसले परमेश्वरलाई नै आदर गर्दैन, अनि सासू र ससुरालाई नै आदर गर्दैन। किनभने उसलाई आफ्नै श्रीमान जो 24 घन्टा अथवा रात दिन एउटै ओछ्यानमा हुन्छ, त्यो श्रीमानलाई आदर गर्न नसक्ने पत्नीले सासू र ससुरालाई कसरी आदर गर्न सक्छ? अनि त्यो माथि बस्ने अदृश्य परमेश्वरलाई कसरी आदर गर्न सक्छ? तपाईँले र मैले बुझ्नुपर्ने कुरा। अनि एउटा श्रीमानले आफ्नै श्रीमतीलाई माया गर्न सक्दैन भने अरू मान्छेलाई माया कसरी गर्न सक्छ? तपाईँहरूसँग बोल्दै गर्दा मलाई आफैलाई पनि गाह्रो भइरहेको छ। मेरो जीवनमा पनि त्यो घटनाहरू छ नि त। बुझी बुझी बुझ पचाएको हो नि त। बाइबल त पढायो भने मैले पनि 3 चोटि पढिसकेँ, बाइबल कलेज पनि गरेँ हो नि त, थाहा थियो नि त मलाई। तर म बुझी बुझी बुझ पचाइरहेको छु कि। तर परमेश्वरले यो चाहनुहुन्न। तर आज मलाई पनि परमेश्वरले सिकाउँदै हुनुहुन्छ, ए छोरा, तैँले बुझी बुझी, तैँले जानी जानी, तँलाई त सबै थाहा छ त, फेरि पनि तँ किन संसारकै मान्छेको लैलोमा हिँड्दैछस्, तँलाई त्यो छुट छैन भनेर परमेश्वरले आज मलाई पनि भन्दै हुनुहुन्छ। यत्रो बेर भट्यायो, कहाँको वचन ल्यायो होला, के गर्यो होला भन्नुहुन्छ होला होइन। 155वटा पद मैले अघि तपाईँलाई भनिसकेँ, 155 ठाउँमा छ यो कुरा, मैले भन्दै गरेको कुराहरू। आफ्नो आमा बुबालाई आदर गर, सासू ससुरालाई आदर गर। रुथको मैले कथा किन भने त तपाईँहरूलाई? रुथ पनि त आफ्नो सासूलाई छोडेर जवानी थिइन् त, जान सक्थ्यो अर्कोसँग बिहे गरेर आफ्नै गाउँमा, तर रुथले आफ्नो सासूसँग गई अर्काको देशमा, गाउँ त कुरै छोडिदिनुहोस्, जहाँ उसलाई थाहा नै थिएन, अर्काको देशमा गएर पनि गएकै दिनदेखि ऊ काम गर्न थाले। किन? सासूको लागि। उसलाई खाना दिएको कुरा शुद्ध खाजा शुद्ध उबारेर सासूलाई लगे। किन? उसले आफ्नी सासूलाई आमा भन्थे र उसको सासूले पनि उसलाई के भन्थे? मेरी छोरी भन्थे। आमेन।
आमेन।
अनि तपाईँ र म चाहिँ किन गर्न सक्दैनौँ के त्यो कुरा? किन सक्दैनौँ? एउटा बुहारीलाई छोरी भनेर अँगाल हाल्न सकिन्न, एउटा आमालाई सासूलाई आमा भनेर अँगाल हाल्न सकिन्न। सक्दैनौँ भने तपाईँ र म चर्च आउनुको अर्थ पनि छैन। रुथको पुस्तक त्यत्तिकै लेखिएको होइन, सासू र बुहारीको सम्बन्ध चाहिँ राम्रो होस् भनेर लेखिएको हो, हावामा लेख्या होइन के यो सत्य घटना। तर आज हामीलाई चाहिँ तितो सत्य भइरहेछ कि नपत्याउँ, आफ्नो जीवनमा त्यो सबै कमी कमजोरी छ, पत्याउँ, बाइबलमा लेखेको छ। कति गाह्रो छ नि, छैन गाह्रो? आफूभित्रै कमजोरी छ, बाइबलमा पनि लेखेको छ, हामी विश्वासी पनि हो, बप्तिस्मा पनि लिएको छ, गाह्रो छ नि। तपाईँहरू रुथको किताब पढ्नुहोस्, त्यसपछि आदरको विषयमा तपाईँ सुन्न चाहनुहुन्छ भने एफिसी 5:33 पढ्नुहोस्, एफिसी 5:21 पढ्नुहोस्। मलाकी पुरानो नियमदेखि नयाँ नियमसम्म सबै छ यो तपाईँहरूलाई पढ्नको लागि, बुझ्नको लागि। तर पढेर मात्र त्यो कामै छैन। मर्कुस 10:19 र मत्ती 10:35 के लेखेको छ थाहा छ तपाईँहरूलाई? आदर चाहिँ परमेश्वरको स्वरूप हो। आमेन। अनि जति आदरको कुरा गरे पनि तर तपाईँले र मैले एक अर्कालाई आदर गर्न सकेन, माया गर्न सकेन भने हामी परमेश्वरको स्वरूप नै हुँदैनौँ नि।
बाइबलमा लेखेको छ कि आदर परमेश्वरको स्वरूप हो। यदि आज हामी अदृश्य परमेश्वरलाई मान्दैछौँ, अदृश्य परमेश्वरलाई विश्वास गर्दैछौँ भने, हामी उहाँको स्वरूप हौँ भने परमेश्वरले त कहिले पनि यो मेरो सासू हो, यो मेरो ससुरा हो, यो मेरो बुहारी हो, यो मेरो छोरो हो अथवा यो मेरो ज्वाइँ, यो मेरो फलानु तिलानो भन्ने नै रहेन रहेछ के। जहाँसुकैबाट जसोसुकै बुहारी आओस्, यो मेरो छोरी हो। जहाँसुकै पुगोस् त्यो छोरी, यो मेरो आमा हो। परमेश्वर त त्यसरी भन्नुहुन्छ नि त। अनि हामी उहाँको स्वरूपमा छौँ भने, आदर गर्न योग्यका छौँ भने हामीले त्यो गर्नु जरुरी छ कि छैन त?
एकदम
अनि गर्ने कि नगर्ने त?
गर्नुपर्छ।
छोराले पनि गर्नु पर्यो नि त, बुहारीको कुरा सुन्नु भएन नि त। बिचरा बाबुआमा कहाँदेखि आएको हुन्छ, के गरे हुन्छ, भोकाएको हुन्छ कि के खाना खाएको छैन कि, तपाईँको घरमा पिठो पनि नहोस् न, सोध्ने कर्तव्य त तपाईँको हो नि त, एउटा बुहारी र छोराको हो नि त। बाबुआमाले खाउन् कि नखाउन् म बाबुआमाको कुरा हो नि त, तर छोरा र बुहारीले त सोध्नु पऱ्यो नि, खाना खानुभयो, खाजा खानुभयो, कस्तो छ तपाईँ? त्यति पनि सोध्न सकिन्न भने छाडिदिनुहोस्, आजबाट विश्वास गर्ने छाडिदिनुहोस्। बाइबलमा त्यो छुटै छैन। म तपाईँलाई अहिले पढ्छु, किन म यति कडा स्वरले भन्दैछु भने बाइबलमा लेखिया पद पढ्छु, यदि आदर गर्दैन भने त्यो मान्छेलाई परमेश्वरले के भन्नुभएको छ। बरु त्यो हुनुभन्दा तपाईँ विश्वासी नै नहुनुहोस्, आनन्द। यदि विश्वासी हुनुहुन्छ भने आफ्नो आमा बुवा, सासू ससुरा, इष्टमित्र, दाजुभाइ, देउरा, जेठानी, दाजुभाइ सबैलाई आदर सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्, माया गर्नुहोस्, प्रेम गर्नुहोस्। आफूलाई झैँ प्रेम गर्नुहोस् भनेर बाइबलमा पढ्ने अनि गर्न चाहिँ नगर्ने, कसैले नि गर्दैन कि।
म एउटा कुरा भन्छु, के भने आउँछ
दुःख लागिरह होला है सबैलाई, बोल्दै गर्दा मलाई पनि दुःख लागिरहेको छ। म पनि त छु नि त त्यो भिडमा, यो माझमा म छुइनँ, छु नि त, म पनि त्यही भित्र परेको छु नि त।
सरी।
तपाईँहरू सोध्नु होला कति न ऊ चाहिँ यस्तो भन्यो, मैले आफैलाई भन्दैछु। तर ममा मैले अघि भने ममा दुईवटा कुरा चाहिँ मेरो आफैलाई मनपर्छ। म जस्तै हुनुहोस् भने होइन, मैले प्रभु येशू ख्रीष्ट जस्तै, उहाँको स्वरूप जस्तै चाहिँ हुनुहोस्। म जस्तै हुनु पर्नु छैन तपाईँहरूलाई। ममा पो सहनशीलता छ, सहन सक्छु म, जसले जे भने किचा हाँसेर हिँड्नुहोस्। तपाईँलाई थाहा छ मैले पैसा मेरो लगेको पैसा उठाउनु हो भने पनि 20 लाख होला, तर म आफै कति ऋणमा छु, तर म माग्न सक्दिनँ कि। एक दुईचोटि भन्छु, छैन भन्छ, छैन भने चाहिँ के भन्ने त अनि मैले कुट्नु भएन, रिस पनि उठ्दैन त्यो मान्छेसँग मलाई, छैन त छैन, सक्यो, अब कहिले सक्छस् then त भन्ने, चुप लाएर घर जाने। त्यो मेरो स्वभाव हो, उठाउन सकेको छैन मैले, तर परमेश्वरलाई त थाहा छ नि त त्यो मेरो पैसा हो, म आफै ऋणमा छु, कहीँ न कतैबाट एक न एक दिन त आउला नि त, नआए पनि ठिकै छ नि त, सायद त्यसलाई पुग्दैन थियो होला, चलाइदियो खाइदियो सक्यो। म जस्तै पैसा बाँड्नुहोस् भने चाहिँ होइन नि फेरि। म बोल्न त्यति मान्छेलाई चाहिँ मन दुख्ने गरी भन्न सक्दिनँ भनेको मात्र हो। अर्को कुरा ममा मैले अघि पनि भने, म अरूसँग मतलबै राख्दिनँ है। मलाई जतिसुकै मान्छेले आएर कानमा फुकोस्, फलाना यस्तो रे त्यस्तो रे जेसुकै भन न, म सुन्दिनँ मात्रै हो। अलिकति पनि मेरो दिमागमा त्यो मान्छेले केही पर्दै पर्दैन, म आफ्नै निर्णयमा भर गर्छु कि। उसले जेसुकै भन न मेरो विषय, मैले के गर्छु हो नि त। मलाई अहिले पनि धेरै मान्छेले भन्छन् कि आधी मान्छेले रामेले पैसा कमायो, पत्रुसले पैसा कमायो, अथवा ए गाडी चढेर हिँड्छ, 4 लाखको बाइक चढ्छ, आधी मान्छेले भनेको छ नि। आधी मान्छेले सक्यो, डुब्यो, गयो, खत्तम भयो, सुनाउँछन् नि त मलाई होइन। अनि म त्यो मान्छेलाई सिधै भन्छु, ए हो भन नि त, उसको मर्जीको कुरा हो, मलाई के जान्छ। म सबै मान्छेलाई त्यही भन्छु, भनोस्, मेरो के जान्छ त उसले भनेर, उसले रामे डुब्यो भनेर म डुब्ने हो र? उसको मनमा त्यही आयो, उसको सोच र दिमागले त्यही गर्यो, सकेन बिचरा, सकेन त सकेन, के गर्नु। तर म के गर्दैछु भन्यो नि त, मैले त आदर गर्नु पऱ्यो नि त। फेरि डाइरेक्ट आएर मलाई भने पनि छैन होइन। अनि त्यो मान्छे भोलि भेट बाटोमा भेट्ने बित्तिकै मैले त्यसलाई आदर गरिरहेको मान्छेलाई यता मुन्टो बढाएर हिँड्नु, अनि त्यसमा र ममा के फरक छ? मैले भन्न खोजेको, यदि तपाईँ मसँग मेरो मात्रै कुरा काट्नुहुन्छ, तपाईँले मेरो मात्रै कुरा काट्नुहुन्छ, मैले पनि तपाईँको कुरा काटे काटे त्यो त यति रहेछ, त्यो त यस्तो रहेछ, त्यो यति रहेछ भनेर मैले भन्नु जरुरी छैन, भन्न मिल्दैन कि। म पनि त त्यस्तै भएर कुटे काटेर आएको।
आफू चाहिँ नदेख्ने अनि अरूलाई चाहिँ देखाउने, आफै नि कुरा काट्ने, ऊ पनि गर्ने, कुरा काट्ने कुरा काट्ने भने दुइटा एउटै भन भने, अनि त्यो त्यतिर छ भन्नु पर्यो?
कोही तलमाथि नै भयो।
परेन नि त। जब म कुरा काट्दिनँ, अरूको कुरा गर्दिनँ, उसले भन्यो भने चाहिँ त्यो त्यस्तो रहेछ बल्ल भन्न मिल्यो नि त। अनि आदर भन्ने कुरो नि त्यही हो नि त। आदर दिनेलाई मात्रै तपाईँ आदर दिने, माया गर्नेलाई मात्रै माया गर्ने, इज्जत दिनेलाई मात्रै इज्जत दिने। परमेश्वरले त त्यो भन्नु भएन। शत्रुलाई पनि प्रेम गर भने शत्रु भने के? कुट्ने, मार्ने, जेसुकै गर्ने होइन र? शत्रुलाई पनि आफूलाई झैँ प्रेम गर भन्नुको अर्थ के त? त्यो प्रेम गर भन्नुको अर्थ चाहिँ शत्रुलाई पनि तिमी आदर गर, सम्मान गर, इज्जत गर भने परमेश्वरले। प्रेम गर भनेर गर्ल्यामा अँगाल हानेर मोइखाउ भने होइन नि त। अनि आज परको कुरा त छोडिदिनुहोस्, आफ्नै घरभित्र सासू र ससुरासँग एउटा बुहारी मिल्न सक्दैन भने, एउटा बुहारीसँग सासू ससुरो मिल्न सक्दैन भने, छोरो र छोरो बाउ चाहिँ मिल्न सक्दैन भने, दाइ र भाइ मिल्न सक्दैन भने, देउरानी जेठानी मिल्न सक्दैन भने, दिदी बहिनी मिल्न सक्दैन भने, एक अर्कामा माया सम्मान इज्जत आदर गर्न सक्दैन भने, अनि तपाईँ र म विश्वासी भएको त कामै रहेन, छैन काम। अनि यो सबै नगर्नेलाई चाहिँ परमेश्वरले एउटा यस्तो डेन्जर वचन हालिदिनु भएको छ, सातो जाने वचन, त्यस्तो वचन लेखेको छ बाइबलभित्र। अनि तपाईँ र मैले गर्नुपर्छ कि पर्दैन? पानी छ? अल्छी लाग्यो?
लागेको छैन नानी।
अब
अल्छी लागे पनि तपाईँहरू अब नआत्तिनुहोस्, अब एक घन्टा भन्छु अनि त्यस
होइन, एक घन्टा भन्नु काम चाहिँ छ कि छैन सुन्ने क्या, न त काम लाग्दो भोलिबार
पिताको वचन सुन्दा पनि अल्छी लाग्यो भने त कसको वचन सुन्दा चाहिँ अल्छी नलाग्नु?
म तपाईँलाई एउटा पद सुनाउँछु है। मोसाले के भनेका छन् भने, तिमीहरूले आफ्नो आमा र बुवालाई आदर गर्नुपर्छ। फेरि उनले भनेका छन्, कसैले आफ्ना बाबु र आमाको खराब कुरा गर्छ, आदर गर्न सक्दैन भने त्यसलाई के गर्नुपर्छ? मार्नुपर्छ। आमेन।
हामी
डर लाग्दो छ कि छैन? आफ्नो आमा बाबु सासू ससुराल आदर गर्दैन भने त्यसलाई चाहिँ मार्नुपर्छ।
पुरानो करारमा
जुनसुकै करारमा होस्, मार्नै पर्दैन।
थियो।
तर परमेश्वरले भन्नुभयो नि त, आदर गरेन भने मार्नुपर्छ। त्यसको मतलब परमेश्वर यहाँ स्वयं आएर तपाईँले त्यसलाई गएर मार्ने भनेको होइन। नेपालीमा पनि कतिले भन्छ नि, बैगुनीलाई गुणले मार्नुपर्छ। परमेश्वरले हिर्काएर मार्नुपर्छ भने होइन, फेरि उल्टो नबुझ्नुहोस्। पुरानो नियममा मारिएला होला, मारेको थियो होला, के थियो होला, त्यो अलग कुरा हो। तर वचनले भन्न खोजेको यदि उसले त्यस्तो गर्छ भने आफूले त्यसलाई गुण लाउन सक्नुपर्छ। तर बाइबलले सिधै भन्छ त्यसलाई चाहिँ मार्नुपर्छ।
अँगाले।
आफ्नो आमा र बाबुको आदर गर्न नसक्ने मान्छे, सासू र ससुराको आदर गर्न नसक्ने मान्छे, आफ्नो के अरे बुहारीलाई माया र इज्जत दिन नसक्ने सासू, आफ्नो छोरालाई सम्मान र इज्जत दिन नसक्ने बाउ, आफ्नो दाजुभाइसँग मिलेर बस्न नसक्ने, आदर गर्न नसक्ने मान्छेलाई परमेश्वरले भन्नुभयो। आदर भन्ने कुरो कति डर लाग्दो छ त तपाईँको र मेरो जीवनमा। अनि त्यही बाबुआमालाई हामीले आदर गर्नु पर्दैन। म तपाईँहरूलाई मत्ती 15:8 पद पढेर सुनाउँछु। कसैसँग बाइबल छ भने पढ्न पनि सक्नुहुन्छ। अल्छी लाग्यो? लागेको छ भने मलाई भन्नुहोस् होइन, म एक घन्टा जति तन्काउँछु, छैन भने सिधिन सिधिन लाग्यो।
लागेको छैन है, लागेको छैन। प्रभु पिताको वचनले अल्छी लाग्दैन।
परमेश्वरले आज तपाईँ र म विश्वासीलाई भन्दै हुनुहुन्छ है, मत्ती 15:8 यी मानिसहरू मलाई मुखले आदर गर्यौँ भन्छन्, तर तिमीहरूको हृदय चाहिँ मदेखि टाढा छ। आज तपाईँ र म पनि गरेको त्यही हो के। परमेश्वरलाई आदर गऱ्यौँ भनेको छ, इज्जत गऱ्यौँ भनेको छ, सम्मान गऱ्यौँ भनेको छ, भजन गाएको छ, उफ्रिएको छ, कराएको छ, भेटी पनि दिएको छ, दशांश पनि दिएको छ, ए परमेश्वरलाई आदर गर्नुपर्छ भनेको छ, तर मुखले मात्रै के। यदि व्यवहारले गरे भए त आफ्नै आमा बुवालाई पनि आदर गरिहालिन्थ्यो नि। बहिनी सरसर पढ्ने हो, पढ्ने हो, म पद पढाउँछु। मती त भइसक्यो, मलाकी 1:6 पढिदिउँ त बहिनी। सुन्नुहोस् है, के के लेखेको छ, कस कसलाई आदर गर्ने, किन गर्ने त आदर? आदर गरेन भने के हुन्छ त? मैले भनिसकेँ तपाईँहरूलाई। मलाकी 1:6।
मलाकी 1:6 यसरी लेखिएको छ, छोराले बुबाको र नोकरले मालिकको मान गर्दछ। यदि म बुवा हुँ भने मलाई दिनुपर्ने मान खोइ त? यदि म मालिक हुँ भने मेरो आदर खोइ त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, ए पुजारीहरू हो, तिमीहरू नै मेरो नाउँको अवहेलना गर्दछौ। तर तिमीहरू सोध्छौ, हामीले कसरी तपाईँका नाउँको अवहेलना गर्यौँ?
आमेन।
आमेन।
परमेश्वरले प्रष्ट प्रष्ट भन्नुभएको छ कि हामीले धेरैचोटि वचन पढ्यौँ, बाइबल पढ्यौँ, तर यो कुराहरू पढ्यौँ मात्रै पढ्यौँ, सीमित बिसर र बिर्सिँदै जाने हौँ कि। तर यहाँ आदर सम्मान इज्जत भनेको नोकरदेखि लिएर एउटा मालिकसम्म, बाबुआमादेखि लिएर सासू ससुरा दाजुभाइ सबैमा लागु छ कि। अनि यहाँ पनि परमेश्वरले त्यही भन्नु, मुखले चाहिँ तिमीहरू भन्छौ गर्छौ, तर त्यो सबै चाहिँ देखावटी हो। अनि देखावटी आदर गर्नेलाई अघि नै परमेश्वरले के भन्नुभएको छ, के भन्नुभएको छ बाइबलमा? मार्नुपर्छ। अनि तपाईँ र म आज मर्ने कि बाँच्ने आफै निर्णय गर्नुपर्छ। तपाईँ र म मर्ने कि बाँच्ने? खोइ त कोही पनि बोल्दैन त। बाँच्ने हो भने हामीले के गर्नुपर्ने छ? तपाईँले त्यो मार्नुपर्छ पद चाहिँ मर्कुस 7:10 पनि भेट्नुहुन्छ है। मर्कुस 7:10 पनि आफ्नो आमा बुवालाई आदर गर्दैन भने त्यस्तो मान्छेलाई चाहिँ मार्नुपर्छ। आज तपाईँलाई र मलाई परमेश्वरले के भन्नुभयो भने सुन्दा र भन्दा सिम्पल लाग्छ, एउटा सासु बुहारी त हो नि, पहिल्यैदेखि चलिआएको रीति त हो नि भन्ने जस्तो लाग्छ, तर त्यो बाहिरी मान्छेको लागि हो, एउटा विश्वासीको लागि चाहिँ यो कुरा धेरै गाह्रो भइसकेको छ। सासूले बुहारीलाई आदर गर्न सकेन भने, माया दिन सकेन भने, इज्जत दिन सकेन भने, ससुराले बुहारीलाई इज्जत सम्मान दिन सकेन भने, बुहारीले सासू र ससुरालाई इज्जत सम्मान आदर गर्न सकेन भने, छोराले बाउलाई अथवा भनौँ हामी सबैले यदि त्यो गर्न सकेनौँ भने हामी त मर्ने रहेछौँ नि त। भोलिको दिन त्यो अग्निकुण्डमा त हामी फालिने रहेछौँ कि। परमेश्वरले हामीलाई स्वर्ग जाने त त्यही कथा जस्तो मात्रै के, आधी आधी पुगेपछि सर्लकै अग्निको कुण्डमा फालिने। मार्नुको अर्थ त्यो हो। यहीँ बन्चरोले हानेर खुकुरले काटेर मार्छु भन्नुभएको होइन परमेश्वरले, यहीँ संसारमै मार्छु भन्नुभएको होइन। तर यदि हामीले आफ्नो आमा बुवालाई आदर गर्न सकेनौँ भने मर्ने रहेछ के। मर्नुको अर्थ त बुझ्नुभयो नि त। अनि आज तपाईँ र म मर्ने कि बाँच्ने? मिका 7:6 पनि पढिदिउँ त बहिनी, सुन्नुहोस् है।
7:6 भन्नुभयो।
हजुर,
मिका 7:6 यसरी लेखिएको छ, किनकि छोराले आफ्नो बुबाको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उठ्दछे, बुहारी आफ्नी सासूको विरुद्धमा, मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्।
आमेन। मैले अघिदेखि भनेको कुराहरू बाइबलमा रहेछ कि रहेछ?
आमेन।
कतिलाई त लाग्यो होला सबै पत्रुसले लेखेर आएछ अनि भनिरहेछ भनेर। बाइबलको कुरा भनेको मैले, यो सत्य हो। फेरि घरबाटै दुश्मन निस्किने हो कि, बाहिर कहीँ खोज्न जानु नै पर्दैन। तर त्यो ननिस्किनको लागि चाहिँ हामीले के गर्नुपर्ने छ? आदर सम्मान इज्जत माया।
गर्नुपर्ने रहेछ कि। सासूले बुहारीलाई, बुहारीले सासूलाई, बाउले छोरालाई, छोराले आमालाई गर्नुपर्ने रहेछ कि। अनि परमेश्वरले भन्न खोज्नु भएको त्यही हो, आज तिमीहरूमा त्यो कुराको चाहिँ कमी छ है छोरा र छोरी हो। गर्न त सबै थोक गर्यौ, मलाई आदर पनि गर्यौ, मलाई इज्जत पनि दिएका छौ, तर आफ्नै घरभित्र शत्रु किन निकाल्छौ? आफ्नै घरभित्रबाट दुश्मन किन निकाल्छौ? पहिले आफ्नै घरको शत्रुतालाई मित्रतामा ल्याऊ न, आदर सम्मान इज्जत माया साथ बस न, तब न तिमीहरूले मलाई आदर गर्न सक्छौ। परमेश्वरले भन्न खोज्नु भएको, यदि त्यो गरेनौ भने चाहिँ तिमीहरू के हुने रहेछौ? नर्क जाने रहेछौ। सिधा अर्थमा भन्नुपर्दा मारिनुको अर्थ नर्क जाने हो। यहाँ संसारमा चाहिँ काटेर मार्ने भन्ने होइन, फिक्स नर्क हो। बाइबलमा लेखाएको छ, बाइबलको कुरा विश्वास गरेर हामी स्वर्ग जान्छु भनेर कुद्या हो। अब बाइबलमै लेखाएको कुरो नमानेपछि त फिक्स स्वर्गै हो, ए नर्कै हो नि त। कि त मान्नु पऱ्यो कि त फिक्स नर्क जानु पऱ्यो। अनि गाह्रो छैन, डरलाग्दो छैन। अनि तपाईँले र मैले आज त्यो जीवनमा उतार्नु पर्दैन? पर्छ? कतिजना सहमत हुनुहुन्छ जीवनमा ल्याउनको लागि त्यो कुराहरू जीवनमा चाहियो नि त। सासूहरूले छोरीलाई झैँ माया गर्नु पर्दैन आफ्नो बुहारीलाई, बुहारीले आफ्नो आमा जस्तै माया गर्नु पर्दैन सासूलाई, जुन चाहिँ उसको मृत्युसम्मको घर हो, गर्नु जरुरी छैन, गर्नु पर्ने रहेन रहेछ। बाइबलमा त गर भन्दैछ त। अनि जुन घरमा, जुन परिवारमा, जुन मण्डलीमा यस्ता हामी जस्ता विश्वासी छौँ, कोही पनि स्वर्ग जाँदैन भन्नुभयो परमेश्वरले। मारिनुको अर्थ त्यही होइन, कोही पनि जाँदैन, किनभने हामीभित्रै मनमुटाव छ नि त, हामीभित्रै दुश्मन छ नि त। परमेश्वरलाई आदर गर्ने कुरा त परमेश्वरले हामीलाई बारम्बार सिकाउनु भएको छ। आराधना गर्छौँ, भेटी दिन्छौँ, दशंश दिन्छौँ, मुठीदान दिन्छौँ, यो नगर भन्नुभएको छ, त्यो गरेका छैनौँ। त्यो आदि इत्यादि परमेश्वरतिरको कुरा हो। अनि परमेश्वरले साथसाथै 10 आज्ञामा पनि भन्नुभएको छ, आफूलाई जस्तै प्रेम गर, दया देखाऊ, भोकालाई खान देऊ, नाङ्गोलाई लाउन देऊ। के को बाटो हिँड्ने मान्छेलाई दिनु? आफ्नै घरमा भएको बाबुआमालाई त दिँदैनौँ हामी। बाटो अरूको त कुरै छोडिदिनुहोस् न। परमेश्वरले बाइबलमा भन्नु भएन, बाइबलमा कतै पनि भन्नु भएन आफ्नो बाबाआमालाई खाना देऊ भनेर। भोका र नाङ्गालाई देऊ भन्नुको अर्थ बाहिरको मान्छे पनि कोही तिम्रो चरणमा आउँछ भने तिमीले देख्छौ भने तिमीले तिनीहरूलाई खुवाऊ, लगाइदेऊ, माया गर, त्यसलाई पनि इज्जत गर, सम्मान गर भनेर बाइबल पढ्ने हामी आफ्नै घरको बाबुआमा, सासू ससुरा, दाजुभाइमा चाहिँ त्यो कुरा लागु हुँदैन। व्यक्तिगत कुरा हो क्या यो, हाम्रो नेपाल जागृति मण्डलीभरिको कुरा हो। मैले जहाँसम्म अलिअलि अध्ययन गरेँ, अलिअलि कुराहरू बुझ्दाखेरि प्रायः जस्तो मण्डलीमा यस्तो वचनहरू सिकाइँदैन। मैले युट्युबहरू धेरै हेरेको छु, तर प्रायः जस्तो मण्डलीमा मैले सिकाएको भेटेको छुइनँ। मैले बाइबल कलेज गर्दाखेरि पनि धेरैवटा मण्डली पुगेँ, यस्तो वचनहरू हाम्रो मण्डलीको जस्तो वचनहरू कहीँ पनि सिकाएको जस्तो मलाई लाग्दैन। उहाँ सिकाउनु भनेको बाइबलभित्रका परमेश्वरलाई यो गर, परमेश्वरलाई यो गर, भेटी दे, दशांश दे, पास्टरलाई आदर गर, अगुवाहरूलाई आदर गर, मण्डली आइज, सक्यो के। तर त्यो विश्वासीको व्यवहारिक जिन्दगी कस्तो छ त? हामीले जिउन पर्ने तरिका के हो त? प्राय मण्डलीमा सिकाउँदैन। तपाईँहरू कतिजना मण्डलीहरू गएको होला, सिकाउँदैन यो कुराहरू। तर हाम्रो नेपाल जागृति मण्डली यस्तो हो, सुरुदेखि अहिलेसम्म सबै व्यवहारिक कुराहरू सिकाएको छ, तर पनि हामी व्यवहारिक छैनौँ। लाजमर्दो कुरा हो क्या यो। तर पनि हामी व्यवहारिकै छैनौँ। कोही कतै केही अप्ठ्यारोमा छ भने पचासौँ हजार पैसा ब्याङ्कमा छ, तिसौँ हजार पैसा गोजीमा छ, 1000 निकालेर दिन सक्दैन हामी नेपाल जागृति मण्डली विश्वासीहरू, तपाईँ र म। त्यो 1000ले त्यो मान्छेलाई कति काम गर्छ भने त्यो हामी देख्दैनौँ कि। त्यो 1000 लगेर त्यो मान्छेले दिनु भनेको आदर हो के, सम्मान हो के, इज्जत हो के, उसको खुट्टामा गएर ढोग्नै पर्छ भन्ने छैन। अनि त्यो मान्छेले भोलि तपाईँलाई इज्जत गर्छ, सम्मान गर्छ, आदर गर्छ। तपाईँले दिनुभयो भने तपाईँले पाउनुहुन्छ। अनि आज हामीले परमेश्वरलाई त्यो दिन चाहन्छौँ भने हामीले पनि अरूलाई दिनु पऱ्यो नि त, तब न परमेश्वरले लिनुहुन्छ। कुरो बुझ्नुभयो?
लामो भयो वचन, बोल्दा बोल्दै लामो भएको कति छ यहाँ त। मैले त 15 पाना लेखेको थिएँ, तर यहाँ अलिकति मान्छेको अनुहार हेरेर चाहिँ माया लागिसक्यो मलाई।
कति हुन्छ?
धेरै छ, 155वटा पद भनेपछि कतिवटा हुन्छ त? व्याख्या गर्न थाल्यो भने यहाँ बेलुका रात पर्छ, सबै पद पढ्ने हो भने। अनि आज तपाईँ र म एउटा बाचा गर्नेछौँ परमेश्वरसँग। म मेरो सासूलाई, म मेरो ससुरालाई, म मेरो बाउलाई, म मेरो आमालाई, म मेरो छोराछोरीलाई, म मेरो बुहारी नाति नातिनालाई समान व्यवहार गर्छु, आदर गर्छु, इज्जत गर्छु, प्रेम गर्छु। आज हामी यो यस मण्डलीभित्र अहिले हामी त्यो गर्नेछौँ। अघि मैले सुरुमा भने जस्तो ढोकाबाट बाहिर निस्केपछि जस्ताको तस्तै हुने तरिकाले चाहिँ नगरौँ। बरु तपाईँ अहिले नै नगर्नुहोस्, भनिदिनुहोस् मलाई प्रश्न, म चाहिँ गर्न चाहन्न है भनेर, अथवा मलाई भन्न लाज लाग्छ भने परमेश्वरलाई भन्नुहोस् म यो गर्न सक्दिनँ है भनेर। किनभने चाहिँ हामीले करार बाँधेपछि सकियो के, परमेश्वरले ग्रहण गर्नुहुन्छ। अनि हामी फेरि बुहारीलाई देखि नसक्ने, सासूलाई देखि नसक्ने, ससुरालाई चिन्नै नचिन्ने। अनि एउटा कुरा तपाईँहरूले सधैँ याद राख्नुहोस्, तपाईँको घरमा कोही आउँछ भने केही पनि नहोस्, तर वचनले भए पनि मान चाहिँ राख्नुहोस् के, त्यो हो नि त आधार। भन्नुहोस् न, छैन तर भन्न त भन्नुहोस् न, भोक लाग्यो के खानु, केही खाने मन छ, के बिग्रिन्छ, उसले खाला कि नखाला त्यो परको कुरा हो नि त, तर आफ्नो कर्तव्य त गर्नु पऱ्यो नि त, त्यो हो नि त आधार, त्यो हो नि त सम्मान। जोसुकै आओस् न, आमा आउन्, सासू आउन्, बाउ आउन्। र अर्को कुरा बुहारीहरूको लागि, जसरी तपाईँले आफ्नो घरको माइतीको